वास्तविक यो सेवार भन्ने कुरो चाहिँ हामी चौधरीहरू जो हाँस कुखुराहरू पाल्छौँ, यो हाँस कुखुरालाई खुवाउने चाहिँ दानाको रूपमा चाहिँ यसलाई हामी प्रयोग गर्छौँ। तर यो सेवार अहिले धेरैजसो हाम्रो यो सामुदायिक वन भित्र चाहिँ अब खोलाहरूमा चाहिँ छ र त्यसलाई हामीले त्यहाँबाट प्रयोग गर्दाखेरि त्यहाँ लिन जाँदाखेरि विभिन्न किसिमका त्यो सामुदायिक वनहरूमा चाहिँ जङ्गली जनावरहरू छन्, बाघ पनि छ, गैँडा, भालु। अब यी जानवरहरूबाट चाहिँ बेला मौका बखतमा चाहिँ मान्छेहरू घाइते हुने, मृत्यु हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्नका निमित्त पनि आफूलाई चाहिने जस्तो कि सेवार नै भनौँ, हामी अब एउटा यो के अरे गाउँ बस्तीमै भएको चाहिँ यो बेतरी खोला, यो बेतरी खोलामा हामीले त्यो सेवारको चाहिँ व्यवस्थापन गऱ्यौँ भने सायद त्यता पनि जान पर्दैन। त्यतातिर जान नपरेपछि मानव क्षति हामीले जो अहिलेसम्मको समस्या चाहिँ भोग्दै आएको छ त्यो समस्या पनि हामीले भोग्न बेहोर्न परेन। त्यसै कारणले सहजताको निमित्त उतापट्टि जङ्गल पनि जान नपर्ने, जङ्गली जनावरबाट सुरक्षित पनि हुने र हामी परम्परागतबाट चाहिँ ल्याउँदै गरेको यो सेवार हाम्रो आफ्नै ठाउँमा नजिकै गाउँ बस्तीमै चाहिँ व्यवस्थापन गर्ने हो भने धेरै राम्रो हुन्छ भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ पनि रह्यो। र यसमा हामीलाई विशेष गरेर सपोर्ट चाहिँ तराई भूपरिधि तालले गर्यो र हामी त्यही अनुसार चाहिँ गाउँ बस्तीभित्रकै यो बेतरी खोलामा चाहिँ हामी सेवारको व्यवस्थापन गर्ने, रोपण गर्ने चाहिँ काम हामीले गऱ्यौँ। अहिले सन्तोषजनक भएको छ, धेरै राम्रो छ, अब बढ्दै गएको छ। अब यसले खास गरेर भन्ने हो भने यो भइदियो भने हामी हाँस कुखुरालाई बाहिरबाट दाना किन्न पर्दैन, यसैले नै त्यो दाना बराबरकै चाहिँ काम गर्छ यसले। त्यसै कारणले यसलाई हामीले चाहिँ त्यसरी एउटा भनौँ जीविकोपार्जनको निमित्त पनि, आयार्जन एउटा हुने हिसाब किताब जीविकोपार्जनको निमित्त पनि यो सेवार व्यवस्थापन हामीले गरेका छौँ। र हाँस कुखुरा चाहिँ प्रशस्त रूपमा दाना भएपछि प्रशस्त रूपमा पाल्न पनि पाइयो, जसले गर्दाखेरि केही आर्थिक उन्नति पनि त्यसबाट हुने भयो व्यावसायिक तरिकाबाट। अब यो खोला खास गरेर पहिलेदेखि नै यो खोला हो, पुरानो खोला हो यो। अब यो खोला हाम्रो चाहिँ निकुञ्ज भन्दा पनि निकुञ्ज होइन, यो सामुदायिक वन भित्रबाट चाहिँ बगेको छ।
नाम के अरे खोलाको?
बेतरी खोला। अब यो तलतिर चाहिँ सामुदायिक वनभित्र चाहिँ पसिसकेपछि यसमा चाहिँ अलिकति बढी चाहिँ सेवार पाउने, यहाँ चाहिँ नपाउने, कता कता पाउने तर धेरै नपाउने भएको कारणले गर्दाखेरि धेरैजसो हामी जङ्गलतिर अथवा चाहिँ महिलाहरू जङ्गलतिरबाट चाहिँ ल्याउने गरेका थिए। त्यसलाई रोक्नको निमित्त हामी अलि यही नै यसलाई सरसफाइ गर्ने, यसको चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। बिउ रोप्न त अलिकति त पर्छ नै, त्यसपछि आफै सर्छ, यो फैलिन्छ, तर पहिले चाहिँ अलिकति चाहिँ रोप्नै पर्छ हामीले। रोपेपछि यो फैलिँदै जान्छ अनि पुरै चाहिँ खोलाइभरि चाहिँ रोप्न पर्ने चाहिँ आवश्यकता पर्छ। 9वटा सामुदायिक वन छ हाम्रा मेघौली उपभोक्ता समिति अन्तर्गत। यो चाहिँ हाम्रो हरियाली राप्ती तथा बेतरी सामुदायिक वन र योसँग जोडिएको चाहिँ हाम्रो राधाकृष्ण सामुदायिक वन। यसलाई खास गरेर प्रयोगमा ल्याउने, युजमा ल्याउने अथवा यहाँका चाहिँ वस्तुहरू चाहिँ उपभोक्ताहरूले प्राप्त गर्ने चाहिँ 3टा वन पर्यो। हरियाली राप्ती तथा बेतरी एउटा, राधाकृष्ण अर्को, अनि त्यसपछि गएर चाहिँ यो मालिका मध्यवर्ती यो। र यो खास गरेर हाम्रो चौधरीहरू चाहिँ हाँस कुखुरा पाल्दाखेरि यो युज गर्ने चाहिँ चौधरीहरू हो। त यो इलाकामा यो सामुदायिक वनमा उपभोग गर्ने चाहिँ लगभग चाहिँ 70% चौधरीहरू छन्। अर्को कुरो अब यसमा त पैसा लगानी गर्न परेन नि, किन्न परेन, दाना किन्दा बाहिरबाट त पैसा पनि लगानी गर्नु पर्यो, यसमा पैसा त लगानी गर्नु परेन।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।